आन्तरिक रोजगारी सिर्जना र प्रवर्धन गर्ने सोचका साथ मन्त्रालयले आन्तरिक रोजगारीलाई मुख्य प्राथमिकता राखेको छ। सरकारले 2083 देखिको दशकलाई रोजगार प्रवर्धन दशकका रूपमा घोषणा गरिसकेको छ। राष्ट्रिय रोजगार नीति 2071लाई समय सापेक्ष बनाउन राष्ट्रिय रोजगार नीति 2083को मस्यौदा तयार भइरहेको छ। साथै मुलुकमा पहिलो पटक केयर इकोनोमी पोलिसी सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु गरिएको छ। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानुनी प्रतिबद्धता मात्रैले पुग्दैन। यी अधिकारहरू कार्यस्थलमै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षण प्रणालीलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ। सरकार गठन हुनु अघिको 9 महिनामा वैदेशिक रोजगार पीडितहरूलाई रु 12 करोड 67 लाख बराबर क्षतिपूर्ति भराइएकोमा सरकार गठन भएको 100 दिनमै रु 30 करोडभन्दा बढी क्षतिपूर्ति भराइएको छ। मासिक औसतका आधारमा हेर्दा क्षतिपूर्ति भराउने दर करिब 628%ले वृद्धि भएको छ। यसैगरी विक्रम सम्वत 2057 सालदेखिका वैदेशिक रोजगारसँग सम्बन्धित 11,528 मुद्दा तथा उजुरीका फाइलहरू डिजिटलाइज गरिएको छ। वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दा अनुसन्धान र क्षतिपूर्ति सम्बन्धी सेवालाई डिजिटलाइज गरी ट्र्याकिङ गर्नका लागि ujuri.dofe.gov.np web portal समेत तयार गरिएको छ। मन्त्रालय स्तरमा वैदेशिक रोजगार सम्बन्धी गुनासा र ठगी घटनालाई द्रुत रूपमा सम्बोधन गर्न एक्सन कमान्ड सेन्टर सञ्चालन गरिएको छ र Operation Illegal Agent Cleanup web portal कार्यान्वयनमा ल्याई यसलाई राष्ट्रिय अभियानका रूपमा शुभारम्भ गरिएको छ। सो सम्बन्धी मोबाइल एप निर्माणको चरणमा रहेको छ। मान्यज्यू, हामीले वैदेशिक रोजगारीलाई प्रोत्साहन गरेका होइन, यसलाई अधिकतम व्यवस्थापन गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदय, सामाजिक सुरक्षा सरकारको प्रमुख प्राथमिकता हो। अनौपचारिक क्षेत्र, स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने नीति अघि बढाइएको छ।